एकचोटिको लागि 500।
मात्रै एकचोटिको लागि।
अनि होइन, 500मा चाहिँ तिनचोटिसम्म हुन्छ।
के उसले एकचोटिमा एकचोटि गरेको तपाईँले 500 लिनुहुन्छ, अनि 500 लिइसकेपछि तपाईँले 5वटा जन्म दिनुहुन्छ होइन, 5वटा एकचोटि बोकेर पठाइदिनु हुँदो रहेछ। यो त एकदम खुसीको कुरा हो नि होइन, कृषकहरूको त फाइदै फाइदा छ नि। हामीले 5वटा बाख्राको बच्चाको बाउ हेर्न भने यहाँनिर हामी अहिले कञ्चनजङ्घा पशुपक्षी फार्ममा आएको छौँ। आमबाडीमा चाहिँ एकजना दाइले यहाँनिर बाख्राको माउ ल्याउनु भयो र उक्त माउलाई यहाँ भर्ना गराउनु भयो। भर्ना गराएर घरमा लानेर घरमा लिएर राखेर पालन पोषण गर्दा गर्दै उक्त बाख्राले बच्चा 5वटा जन्म दिए। 5वटा बच्चाको बाउ कस्तो रहेछ त तपाईँहरूले हामी देखाउनेछौँ। र हामी यतिखेर यो कञ्चनजङ्घा कृषि तथा पशुपक्षी फार्ममा आएको छौँ र उहाँ सञ्चालन गर्नुहुने उहाँ म्याडम हुनुहुन्छ। म्याडमलाई स्वागत छ, नमस्कार।
नमस्कार, म पवित्र याखा हो।
तपाईँको शुभ नाम?
अनि हाम्रो घर चाहिँ उता उर्लाबारी। अहिले यहाँ आमबाडीमा चाहिँ हामीले गर्दै गरेको 5 वर्ष जति भयो यहाँ काम गर्दै गरेको, यसरी फार्महरू खोलेर। यहाँ चाहिँ सबै प्रकारको खोलिरहेको छौँ थोरै थोरै। अब बाख्रा छ होइन, अनि सुँगुरहरू पनि छ, सुँगुरको पाठापाठी पनि राम्रो राम्रो पाइन्छ। अनि ब्रोइलर कुखुराहरू छ, अनि गिरिराज कुखुराहरू छ। अनि यहाँ चाहिँ खेतीहरू पनि हामीले गर्दछौँ।
जस्तै तपाईँले सर्वप्रथम त जुन हामी बोकाकै कुरा गरौँ, त्यो बोका त बोका मात्रै होइन, बोकाको बोकाकै काम गर्ने पाल्नुभएछ तपाईँले। किनकि तपाईँले एउटा मान्छेले भर्ना गरेर पठाउनु भएको कति लिनुहुन्छ
एकचोटिको लागि 500।
मात्रै एकचोटिको लागि?
अनि होइन, 500मा चाहिँ तिनचोटिसम्म हुन्छ।
मतलब
एउटा बाख्रालाई चाहिँ 500।
एउटा बाख्राबाट 500 लिनुहुन्छ तपाईँले।
500।
तर तपाईँले त तपाईँको बोका त धेरै दयालु रहेछ नि त। अनि
यो बोका चाहिँ मैले माथि धनकुटाबाटै ल्याएको हो, साँगुरीगढी गाउँपालिकाबाट।
धनकुटाबाट ल्याउनु साङ ए
अनि त्यहाँ चाहिँ बहिनी ज्वाइँ हुनुहुन्थ्यो अहिले, पहिले चाहिँ, अहिले चाहिँ यहीँ उर्लाबारीमा हुनुहुन्छ। बहिनी ज्वाइँकैबाट ल्याएको मैले।
तर तपाईँले बोका एकदम दयालु पाल्नुभएछ, किनकि उसले एकचोटिमा एकचोटि गरेको तपाईँले 500 लिनुहुन्छ, अनि 500 लिइसकेपछि तपाईँले 5वटा जन्म दिनुहुन्छ होइन, 5वटा एकचोटि बोकेर पठाइदिनु हुँदो रहेछ।
यो चाहिँ
यो त एकदम खुसीको कुरा हो नि होइन, कृषकहरूको त फाइदै फाइदा छ नि होइन। जस्तै अब यतिखेर तपाईँहरूकै यहाँ छिमेकी आमबारीमा एउटा बाख्राले 5वटा जन्म गरिसकेको छ होइन, यो प्रमाण भइसकेको छ भने अन्य तपाईँ कृषक दाजुभाइहरू पनि तपाईँहरू बोका उचित बोकाको लागि चाहिँ खोजीमा हुनुहुन्छ भने यहाँ आउनुहोस्। यो कञ्चनजङ्घा कृषि फार्म, कञ्चनजङ्घा कृषि तथा पशुपक्षी फार्ममा आउनुहोस्। यहाँ एकचोटि गरेको 500 लिनुहुन्छ, तर 500 तिरिसकेपछि तपाईँको बाख्रामा म्याक्सिमम् 3टादेखि 5वटासम्म जन्म हुन्छ।
पाँचवटा, तिनवटा बोका अरे, अनि दुईवटा चाहिँ पाठी भएछ अङ्कलको।
त्योभन्दा अरू ठाउँ पनि कति कतिवटा बिहाको खबर आएको छ?
तिनवटा दुईवटा तिनवटा दुईवटा नै भ्याउँछ, धेरै चाहिँ तिनवटै भ्याउँछ। अनि
धेरै चाहिँ यो बोकाले गरेपछि
अनि पाँचवटा पनि योपालि चाहिँ भएछ।
है खतरा पाल्नुभएछ तपाईँले। आज यो तपाईँले यो कृषि फार्म सञ्चालन गर्दै गर्दाखेरि तपाईँ यो आफ्नै पैसा आफ्नै लगानीबाट गर्दै हुनुहुन्छ?
आफ्नो भन्दा पनि अब लोनहरू लिएको थियौँ, अनि केही लोनहरू चुक्ता हुँदैछ, अब आधी पुधी छ।
ए अनि यो जग्गा जमिन त लक्रमै देखिरहेको छ यतातिर यतातिर, यो चाहिँ के छ, आफ्नो लिजमा हो या त आफ्नै जग्गा हो?
लिजमा गरेको हो, लिज।
लिजमै गर्नुहुन्छ।
हजुर,
यो कृषि फार्मबाट तपाईँहरूले अनुदान, स्थानीय सरकारबाट तपाईँहरूलाई अनुदान आइरहेको छ या त छैन?
खासै छैन है। अनि यो बाख्राको खोरहरू बनाउँदाखेरि चाहिँ अलिअलि परेको थियो।
ए त्यतिखेर चाहिँ परेको थियो।
अनि त्यसखेर त थोरै थोरै अब कति पर्सेन्ट, 25% चाहिँ आफ्नै लगाउनु पर्ने, अनि त्यति भएको थियो। त्यो चाहिँ अनि एउटा उयो चाहिँ आएको थियो, छैन खासै त्यो अनुदान नै छैन।
ए त्यतिखेर अनुदान पनि पाउनु भएको छैन तपाईँहरूले है।
छैन,
आज यो ठाउँमा जुन कृषिको लागि तपाईँहरू सङ्घर्ष गरिराख्नु भएको छ, पालन पोषण गरिराख्नु भएको छ, एउटा बोका बराबर 5वटा जन्माउनेसम्मको एकदम हेभी बोका पालिदिनु भएको छ होइन। यो बोकाले दाना दिनको लागि कतिको गाह्रो छ तपाईँहरूलाई?
खासै पर्दैन। हामी त उयो परालकै भरमा पालिरहेको छौँ अहिले चाहिँ होइन। पछि चाहिँ अब त्यो
पराल अनि कसरी खुवाउनुहुन्छ? अन्त खसी बोकालाई त निकै गाह्रो होला
त्यत्तिकै यसरी नै दिन्छौँ।
यसरी नै।
उयो बिहान चाहिँ एक टाइम खोले दिन्छु, अनि त्यो खोले खाइसकेपछि पराल, अनि फेरि त्यहाँदेखि अहिले दिन्छ पराल, अनि राति चाहिँ दाना दिनैपर्छ।
राति दाना दिनै पर्छ है,
मकैको दाना आफै उत्पादन हुन्छ, मकै आफै गर्छौँ, त्यहाँदेखि त्यही दिन्छौँ।
घरकै गरेर। तपाईँले चाहिँ यो कृषिमा को मार्फत चाहिँ यो कृषिमा लाग्नुपर्छ, यो कृषि काम राम्रो हुन्छ भन्ने चाहिँ तपाईँहरूसँग प्रेरणा मिल्यो?
म त यो यस्तो बालीनाली खेतीपातीहरू गर्नु एकदम मेरो मनदेखि नै मन नचाहेको होइन, मनले मनै मान्दैन थियो। अनि यस्तै नगरौँ जस्तो लाग्थ्यो। अनि मेरो नानीको बाबा चाहिँ इन्सुरेन्समा काम गर्नुहुन्थ्यो, 7 वर्ष गर्नुभयो। अनि त्यहाँ गर्दा गर्दै उहाँले चाहिँ म चाहिँ आफ्नै कम्पनी खोल्ने, अर्काको कम्पनीमा नरमाउने, मलाई माथिबाट धेरै प्रेसर आउँछ भन्नुभयो। अनि धेरै अगाडिको कुरा है। अनि म चाहिँ अह हुँदैन, म त यस्तो खेतीपातीहरू गरेर बस्नै सक्दैन, पहिलेदेखि नै अब त्यस्तो गर्नु मन नलाग्ने के, नगर्ने भनेर भनिराखेको। अनि मेरो नानीको बाबा नै हो फर्स्ट, एकदम नानीको बाबाले नै, हरिप्रसाद सुब्बा हो मेरो नानीको बाबाको नाम चाहिँ, उहाँले नै एकदम मनदेखि नै गर्ने भन्नुभयो।
ए
अनि गरिराखेको छौँ, राम्रै छ अहिले आम्दानी। ऊ त्यो रातो टेम्पू छ, अनि त्यो त्यसमा चाहिँ कुखुरा बिहान आफै हामीले चाहिँ, हामी डिलर पनि हो कि माथि, माथि डिलर पनि छ।
ए डिलर पनि छ तपाईँको?
अनि चल्लाहरू पनि दिन्छौँ अरूहरूलाई, किसानहरूलाई। अनि त्यहाँदेखि त्यो चल्ला उठाउनुपर्छ, अनि उठाएर कटिङहरूलाई दिनुपर्छ। बिहान चाहिँ त्यसरी काम गर्नुहुन्छ। रातो टेम्पू चाहिँ त्यहाँनिर लानुहुन्छ। अनि दिउँसो चाहिँ अब यस्तै एक एक दुईजनै गर्छौँ खेतीको कामहरू। एउटा मान्छे राखेको छौँ अहिले, उता घर जानुभएको छ, दाजु हुनुहुन्छ एकजना।
ए भनेपछि श्रीमान श्रीमती दुईजना भएर यो कृषि चलाइराख्नु भएको छ। यो कृषि चलाउँदाखेरि तपाईँ कति खुसी हुनुहुन्छ आज?
अहिले मैले त्यसरी अन्त भन्दै थिएँ होइन, जोड त्यो कुरालाई एकदम मलाई चाहिँ मन पर्दैन थियो क्या खेतीको काम गर्नु, यसरी पालेर बस्नु मन नपर्ने। अब माथि नै घर छ, माथि नै बसिन्थ्यो होइन। तर अब अहिले चाहिँ मलाई एकदम यहीँ रस भिजिराखेको छ क्या, किनभने यहाँ त सबै कुरा यहीँ उत्पादन हुन्छ नि त। अब त्यो के अरे धान मकैदेखि लिएर तेल सेल सबै यो खेतीहरू 1.5 बिघा गर्छौँ। अनि त्यसरी अनि भइरहेको छ, त्यहाँ मान्छेहरू लगाउनु पनि त्यसले हुन्छ।
1.5 बिघा जति
अनि सपोर्ट यिनीहरू सबैले गर्दाखेरि पनि भइरहेछ क्या, यो बाख्रा सुँगुर कुखुराहरूले।
त्यो भएको भए पनि तपाईँ अहिले यतिखेर यहीँ रमिराख्नु भएको छ।
अनि मलाई चाहिँ एकदम यहीँनिर अब रमाइलो नै छ।
तपाईँकोमा आउनलाई लोकेसन कसरी बताउनुहुन्छ?
यहाँनिर आमबाडीको त्यो श्रीजङ्गा त्यो शालिग छ, त्यहाँदेखि थोरै भित्र पस्दाखेरि पश्चिमतिर।
पश्चिमपट्टि होइन? तपाईँलाई चाहिँ यो कञ्चनजङ्घा भनेर चाहिँ चिनिन्छ यहाँनिर लगभग होइन?
हजुर, कञ्चनजङ्घा कृषि तथा पशु पशु।
सुरुमा लगानी कति लाग्यो?
सुरुमा यहाँ लगानी लाग्दा मैले 15 लाख लगाएको। हजुर, सुरुमा यो घरहरू बनाउँदा, यो बाँसहरू किन्दा धेरैवटा छाप्रोहरू छ, 15 लाखदेखि लगानी थालेको।
सुरुको लगानी 15 लाख लाउनुभयो, कति पुऱ्याउनु भएको छ लगानी?
अहिले अब छ, निकै नै हुन्छ लगानी।
भनेपछि तपाईँ 15 लाखको सुरुवात गर्नुभयो र आज त्यसको डबल त्रिबलमा हुनुहुन्छ यहाँनिर, यति धेरै मुनाफा कमाइराख्नु भएको छ।
यहीँनिरदेखि चाहिँ अब हामीलाई नानीहरू यो पढाउनु ओर्नुदेखि लिएर सम्पूर्ण गर्नु पुगिरहेको छ।
हामी एकचोटि तपाईँको कृषि फार्मतिर हामी भिजिट गर्नेछौँ होइन, र तपाईँले के के पालन पोषण गर्नुभएको छ त्यो हामी हेर्नेछौँ। र दर्शकबिन हामीले यो भिडियो निर्माण गर्दै गर्दाखेरि तपाईँहरू पनि केही इच्छुक हुनुहुन्छ कुखुरा पालन, खसी पालन, बोका पालन, सुँगुर पालन आदि इत्यादि, र कसरी चाहिँ तपाईँहरूले जीवन सुधार्न सकिन्छ अथवा कृषिबाट जीवन बन्छ बन्दैन भन्ने हिसाबले तपाईँहरू यसको खोजीमा हुनुहुन्छ भने उहाँ उदाहरणीय एकजना दिदी यहाँ हुनुहुन्छ र उहाँले आफ्नो एक्सपिरियन्स बताउनु हुनेछ। तपाईँले आज सुरुवात गर्दाखेरि तपाईँ जिरो लेभलमा हुनुहुन्थ्यो होइन, र आज त्यो काम गरेर यहाँसम्म पुग्दाखेरि आगामी तपाईँ जस्तै कृषक अथवा कृषि काम गर्नु नजान्ने अथवा जुन चाहनै नगर्ने मान्छेले पनि आज यहाँ काम गरिसकेपछि तपाईँ यहाँ अब्बल हुनुभयो कि आज म यहीँ रम्छु, यहीँ खुसी छु भन्दै हुनुहुन्छ। र नयाँ सिक्ने क्रममा हुने, नयाँ सिक्दैछु र नयाँ सिक्नु खोज्नेहरूलाई चाहिँ तपाईँ के भन्नुहुन्छ?
अब गर्दाखेरि चाहिँ हुँदो रहेछ होइन। अब मैले पनि पहिले त नगर्ने नै सोचमा पुरा बनाएको थिएँ सोच चाहिँ। अनि अब कसलाई चाहिँ माथि नै बसेर उयो बजारतिरै बसेर यसरी डुलेर खाएर यसरी गर्नु मन लाग्दैन होइन। अब बसेरै खानु मन लाग्छ नि त जसलाई पनि। तर अब गर्दा चाहिँ हुँदो रहेछ। मैले थोरै लगानीबाट थालेको, अहिले चाहिँ राम्रै भइरहेछ। सबै कुरा राखिरहेको छौँ, यहाँ आफै उत्पादन गरेँ अनि मिलहरू पनि आफै राखेको छौँ, त्यहीँ त्यसलाई नै कुटायो, त्यही आफूले गरेकोलाई नै। अनि त्यो सुँगुरहरू पनि निकै छ, त्यो सुँगुरहरू पाठापाठीहरूलाई खुवाउँछौँ त्यहीबाट। अनि यो
होइन, मतलब तपाईँले चाहिँ नयाँ सिक्नेहरूलाई चाहिँ कसरी सिकाउनुहुन्छ?
सानोदेखि नै अब सानो लगानीदेखि नै आफूले गऱ्यो भने चाहिँ मिहिनेत, आफ्नो मिहिनेत चाहिँ चाहिँदो रहेछ। एकदम परिश्रम र मिहिनेत गरेपछि चाहिँ सबै कुराहरूबाट चाहिँ जस उयो पाइँदो रहेछ, सफलता मिल्दो रहेछ।
सफलता मिल्छ।
अनि गर्नु चाहिँ पर्ने नै रहेछ।
अहिले तपाईँहरूको वार्षिक हुन्छ नि आम्दानीहरू कस्तो छ, कतिसम्म गर्नु सकिँदो रहेछ?
वार्षिक आम्दानी हामीले अब सबैतिर भएको कारणले चाहिँ यहीँको मात्रै निकाल्नु सकेको छौँ न कि हामीले सबै कुरा त गर्छौँ, अडिटहरू पनि हुन्छ, तर माथि दोकानको सँग अनि त्यो उता दुई दोकानको अनि यहाँ सबै गरी गर्दाखेरि त हुन्छ, देखाउनु पर्ने हुन्छ, राम्रै हुन्छ।
राम्रै हुन्छ होइन?
राम्रो हुन्छ।
यस जो पनि तपाईँ जस्तो कृषिमा हात लगाउनेहरूको जीवन भविष्य राम्रो हुन्छ।
गर्दाखेरि त राम्रै हुने रहेछ।
जान्यो भने होइन, जानेन भने त अब त्यो पनि त्यो कृषिमा नि फाप र अफाप हुन्छ नि होइन?
फाप्रो आफा भन्दा पनि म चाहिँ के भन्छु भने आफ्नो परिश्रम र मिहिनेत लगाएपछि चाहिँ हुन्छ नै। उयो अब माथि पहाडमा जस्तो खडेरीले लान्छ भन्नु पर्दैन। अनि यहाँ चाहिँ अब पम्पसेटहरू हुन्छ अनि भइहाल्छ यहाँ त। अब मल भनेको कुखुराको सुलीहरू हुन्छ, बाख्राको हुन्छ, मल लाउनु पर्यो, पानी लाउनु पर्यो, फल्छ रहेछ।
भनेपछि हिम्मत गर्नु पर्यो, सबै फल्छ है। ठिक छ, हामी फार्मतिर हामी भिजिट गर्नेछौँ र तपाईँहरूले दिदीले यहाँनिर एकजना जुन म्याडम हुनुहुन्छ, म्याडमले गर्नुभएको
कतिवटा बाख्रा पाल्नु भएको छ?
अहिले त बाख्रा पहिले चाहिँ 50-60वटा थियो, घाँस नभएको कारणले चाहिँ अहिले घटाएको छु।
अहिले घटाउनु भएको छ
त्यो चाहिँ खोरको खोरमै हुन्छ,
खोरमै हुन्छ, बाँधेको बाँधेकै हुन्छ।
बाँधेको बाँधेकै।
10वटा माउले त बिहाएको छ सबैवटाले।
अनि
यतिखेर
पाठाहरू चढ्नु गएको छ।
त्यो सँगसँगै अरू के के पाल्नु भएको छ?
त्यो सँगसँगै चाहिँ सुँगुरहरू छ, पाठापाठीहरू, सुँगुरहरू, सुँगुर 12-13 माउ छ।
ए कति छ?
माउको लागि मात्रै बच्चाको लागि मात्रै हामी पाल्छौँ माउ।
ए भनेपछि अहिले तपाईँले कुखुरा, बाख्रा र सुँगुर पाल्नु भएको
हजुर, ब्रोइलर कुखुरा, गिरिराजको चल्लाहरू पनि सप्लाई गर्छौँ अनि ब्रोइलर पालेको छौँ।
छ। तपाईँहरूलाई सम्पर्क गर्नु पर्यो भने
हाम्रो कृषि फार्म छ अनि त्यसमा चाहिँ नम्बर छ, मेरो नानीको बाबाको नम्बर छ एउटा, अनि मेरो नम्बर छ।
त्यही हो नम्बर, भनिदिनु त।
हजुर, मेरो 9816323071 हो। नानीको बाबाको चाहिँ 9811339974।
यस तपाईँकोमा यो नम्बरमा सम्पर्क गरेर चल्लाहरू, बाख्राहरू, हट्टाकट्टा चाहिँ बोकाहरू लिन पाइयो, सुँगुरको पाठाहरू लिन पाइयो होइन?
पाइयो पाइयो। सुँगुरहरू त छ, एक दुईवटा, निकैवटै छ।
यो पनि सुरुबाटै पाल्नु भएको?
सुँगुर सुरुबाट
चारो कसरी पुऱ्याउनुहुन्छ?
चारो त हामी आफै बारीमा यो मकैहरू लाउँछौँ, एक वर्ष खानु पुग्छ त्यो।
मकै हेर्ने?
अनि मकै अनि माथिबाट दाना ल्याउँछौँ आफ्नो, त्यो उयो छ नि त, त्यो भेटनरी, भेटनरीबाट।
ए ए मकै चाहिँ के पहिला पिन्नु पर्ने?
मसिनो बनाउँछौँ चामलले।
ए
यिनीहरू छ सुँगुरहरू, यो एउटा दुईवटा यस्तैहरू छ।
ए त्यो त कालो कालो सुँगुरको रहेछ नि,
कालै मात्रै छ। यो चाहिँ उयो, यो चाहिँ उयो बिर।
यो माउ हो, यो बिर हो।
पहिले सेतो पालेको कि पाठापाठी गएन अनि कालै पारेको।
ए
सबै माउै माउ छ।
सेतो बिक्दैन,
त्यो तल्लो छेउको पनि माउ, यिनीहरू पनि सबै माउ।
यिनीहरू सबै माउ।
यिनीहरू बियाउने भएको छ सबै।
कतिवटा बच्चा पाउँछ?
यसले त पाउँछ 9, 12-13वटा। अनि यस्तै बनाउँछ राम्रो राम्रो, बेचिसकेको यो दुईवटा।
अब दुईवटा बाँकी। यत्रो चाहिँ कतिमा बेच्ने
यो माउ, यो बच्चा त्यस्तै 6000 7000 पर्छ नि।
होइन बच्चा? त्यत्रो पर्छ? 12वटा दियो भने त 60,000 पो आउनु थियो त। कति वर्षमा कतिपल्ट दिउँछ यसले?
सुँगुरले राम्रो दुईचोटि मात्रै।
दुईचोटि? ए वर्षमा दुईचोटि,
वर्षमा झनै 18 महिनामा चाहिँ 3 चोटि हुन्छ।
18 महिना 6-6 महिनामा ब्याउने होइन?
भइहाल्छ बच्चा, अब यो छुट्याएपछि भइहाल्छ।
ए भनेपछि एकचोटिमा 12वटा जति दिन्छ, 10वटा 12वटा, एउटालाई 5,000 दियो भने यसले।
18 महिनामा 3 चोटि। 10-12वटा। यसले त 16वटासम्म भ्याउँछ।
आमामामा, भनेपछि त हरेक महिना तपाईँको खाली हुँदैन होला,
हुन्छ, पाठापाठी त भइरहेको छ।
भइरहेछ। बाख्राको पनि हुन्छ। भनेपछि त महिनामा तपाईँको यो बाख्रा र सुँगुर कुखुरा बेचेरै तपाईँको 4-5 लाख त आम्दानी नै हुने रहेछ त, हुँदैन?
त्यत्रो त हुँदैन।
अनि खाली नै हुँदैन। अब हेर्नु त यो दुईवटा 10,000मा गइहाल्छ होला यो बच्चाहरू होइन?
10,000
अरू पनि बच्चा छन् है?
छ यता,
यहाँ 10,000 त देखिसक्यो ल।
यहाँ यता छ
यता 1 2 3 4 5 6 7 8 9 10, 10वटा छ, 4 9वटा, 10वटै छ, 9
10वटा छ,
9वटा
2 11 भयो।
4 5 6 7 8 9 9वटा छ।
9वटा।
11वटा भइसक्यो।
9वटा यति नै हो। पाठाहरू सबै बेचेको बिक्री गरेको।
11 पञ्चे 55 भर्खर बेचिसक्नु भयो।
यसको पनि भर्खर बेचिसकेको।
यो त अब यही महिनामा 55,000 सिधै खानुभयो। अनि उता अरू अरू बाख्राको होला होइन?
छ,
हेरेर कति मजा मजाको बच्चाहरू रहेछ, चिल्लो चिल्लो छ त।
यो अब बिक्री गर्नुपर्छ।
के खाएर यसो चिल्लो चिल्लो?
दानासँग हामी फुक्कै मलेर दिन्छौँ।
ए फुक्कै
दाना मिसाउँछौँ अनि मकैको ढुट्टो मिसाएर फुक्कै मलेर सबै यहाँ बाहिरै, यहाँ बाहिर दिन्छौँ।
यिनीहरू अहिले सबै फुक्कै खान्छ? खोलेहरू दिनुहुन्न पकाएर?
यहाँ त पानी,
ए पानी मात्र?
डुरमा त पानी मात्रै
ओहो, सुक्खा चारोले पनि यस्तो हुन्छ है बच्चाहरू,
हुँदो रहेछ। हुन्छ, राम्रै हुन्छ।
चिल्लो चिल्लो हुने रहेछ।
सुँगुरमा त खासै दुःख छैन, अब सुक्खै मलेर दिन्छौँ।
यस भने सफा गर्नु चाहिँ के कस्तो पर्छ? आफै गर्नुहुन्छ कि?
सफा गर्नु पर्छ, मान्छे नहुँदा पर्छ।
ए अलिकति
एकजना दाजु हुनुहुन्छ।
ए दाजुले गर्नुहुन्छ होला। भनेपछि यो हरेक ठाउँमा माउ भनेपछि एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छवटा माउ। यो त कत्रो रहेछ आमामा।
कत्रो माउ छ।
यसले कतिवटा दिन्छ बच्चा?
यसले पनि त्यस्तै 10-10वटा जति।
लोकलै हो यो?
लोकलै हो,
हेर्दा त कत्रो छ त आमामा। ब्याउनेवाला हो?
बियाउने होइन यो। यसलाई अब बिक्रीमा यो धेरै उयो भयो कि
बिक्रीमा त्यो बुढो भयो? ए योबाट जति फाइदा आइसक्यो।
आइसक्यो अब बिक्रीमा यो।
ए खेती पनि गर्नुहुन्छ होला होइन? यो सबै खेती तपाईँहरूकै होला होइन? यो चाहिँ अब तपाईँहरूको के छ, कुखुराहरू छ, के के पाल्नु भएको छ भन्नुहुन्छ?
छ, यसलाई थुन्नुपर्छ।
मकै पनि कस्तो मजाले हरियो बनाउनु भएको। यसमा के हाइब्रिड मकै हो यो?
हाइब्रिड
मल चाहिँ के लाउनुहुन्छ?
प्रायः हामी त त्यही लाउँछौँ, सुलीहरू।
सुली मात्र?
हजुर,
यस्तो बजारको उयो त लाउनुहुन्न?
त्यो युरिया पनि लाउनुपर्छ नि।
लाउनुहुन्छ? यो मकैमा पनि त अब तिनवटा चारवटा भुवा त आउँछ होला। यहीँदेखि त्यसो दुईवटा तिनवटा भुवा,
दुईटाहरू आउँछ।
दुईवटासम्म राम्रो आउँछ है।
बाख्रा कराउनु थाल्यो।
लोकल कुखुरा पनि पाल्नु भएको छ?
छ, अलिअलि अलिअलि छ।
लोकल ब्रोइलर तिन खाले कुखुरा पाल्नु भएको
यहाँ फार्म यहाँ चाहिँ उयो भइसकेको, उठाइसकेको छौँ कि यहाँ चाहिँ अलिअलि छ।
यो खानु।
आउनुहोस् त। ए यो चाहिँ अलिअलि छ, उठाइसकेको। अब यो अर्को हाल्नुलाई रेडी पारेको खोर हो।
ए रेडी पाएँ। ए
यहाँ अब चल्ला हाल्ने अर्को।
यहाँ चाहिँ कति जान्छ यसमा चल्ला?
हजुर हजुर, यसमा 700।
700वटा चल्ला जान्छ है।
परदेखि 700 जान्छ।
ए यो त निकालिसक्नु भएको रहेछ।
निकालिसकेको। यता चाहिँ छ,
कतिवटासम्म पाल्नुहुन्छ यहाँनिर चाहिँ?
हामीले पनि त्यस्तै 600-700 500। यता अर्को खोरमा चाहिँ भर्खर लगाएको
ए चल्लाहरू लाउनु भएको छ?
छौँ।
यो चाहिँ कतिवटा लाउनु भएको छ?
गाईहरू पनि छ दुईटा,
सब अर्ग्यानिक खानु पाउनु हुँदो रहेछ।
बियाउने गाईहरू।
यो दुइटै ब्याउने?
हजुर,
यो त कुन गाई जस्तो, जर्सी गाई जस्तो देखिन्छ।
एउटा चाहिँ लोकलै हो। यहाँ चाहिँ हालेको छौँ 600वटा छ,
ए कति दिनको बच्चाहरू हो?
600 700को होला। यो भयो होला हौ 3 हप्ता जति।
3 हप्तामा यत्रो हुँदो रहेछ है। एक पावाको छ आधा केजी है।
आधी किलो छ।
अब यो ठ्याक्क खाने कति उयो हुन्छ, कति महिनामा चाहिँ निकाल्नुहुन्छ यसलाई?
यो 35 दिनदेखि माथि।
भनेपछि 35 दिनभन्दा माथि।
हजुर,
ए
अब यता फर्किनु। भयो भयो।
कतिवटा हाल्नु भएको छ?
यहाँ 600-700वटा छ।
700वटा।
हजुर,
यतिमा अट्छ 700वटा।
800 बढाउँदै जानुपर्छ ठाउँ।
जस्तो यो जति ए
पहिले यता राखेको थियौँ अनि यता राखेको छौँ, अब उता लानुपर्छ, त्यो बार हटाएर अनि 800 700वटा छ।
ए जति ठुलो भयो।
जति ठुलो भयो त्यति ठुलो स्पेस चाहियो होला होइन? ए जस्तो अहिले 700 टोटल सुरुमा हाल्दा चाहिँ कति हाल्नु भएको थियो?
पहिले सुरुमा हाल्दाखेरि पनि त्यही 500देखि सुरु गरेको।
ए थप्दै थप्दै जानुभएको होइन?
हजुर,
होइन, मतलब यो लटको यो जुन अहिले
यही लटको त एउटै 700 नै हाल्नुपर्छ।
700 नै हाल्नु भएको, अहिले 700 नै छ, त्यस्तो केही भएको छैन।
700 नै। अलिअलि अब त्यो जाडोले यो तातो पातीमा यस्तो हुन्छ कि मुन्टा पर्छ अनि त्यो थिचेर आफै पसिनाले नै आफै मर्दो रहेछ।
ए त्यस्तो पनि हुँदो रहेछ है।
एक दुईवटा चाहिँ मरेको छ।
अनि ब्रोइलरबाट धेरै उयो भयो नि, पहिले लस भयो नि रोगहरू आएर।
ए, रोगहरू त्यो के भन्छ, बर्ड फ्लूहरू आएर।
तर अब त्यस्तो प्रकारको उयो चाहिँ केही भएन त्यस्तो।
जस्तो तपाईँकोमा यहीँ यो कुखुरा त अब रहँदै रहँदैन होला, त्यही पनि तपाईँलाई डाइरेक्ट अर्डर गऱ्यो भने चाहिँ केही छ सस्तो पाउँछ यहाँनिर?
अलि मिलाएर दिन्छौँ।
ए, मिलाएर दिनुहुन्छ।
बिहेको लागि आउँछ कोही कोही बेला।
बिहेको लागि त घडाप घडाप लिएर जान्छ होला।
पिकनिकको लागि आउँछ, मिलाएरै दिन्छौँ।
नत्र त यहाँको स्थानीय उसले नै लाने होला, मासु विक्रेताहरूले नै, होइन? ए ल ठिक छ, एकदम राम्रो काम गर्नुभएको रहेछ तपाईँ, एकदम उदाहरणीय काम गर्दै हुनुहुन्छ तपाईँहरूले, होइन? नयाँ कृषकहरूलाई चाहिँ केही सन्देश दिन चाहनुहुन्छ?
गर्नु चाहिँ पर्ने रहेछ, त्यही हो मेरो त भनाइ नै।
गर्नु चाहिँ पर्यो,
नगरी चाहिँ बस्नु हुँदैन रहेछ। अनि मिहिनेत चाहिँ गर्नुपर्ने रहेछ, गरेपछि चाहिँ हुँदो रहेछ। परिश्रमको फल मिठो भन्छ नि, त्यसरी नै अब आफूले गरेपछि चाहिँ अब आफूले नै सबै उयो गर्नु पनि पाइयो नि त, राम्रो गरी।
ए ल, हस्, धन्यवाद।